दर्शकवृन्द नमस्कार। ब्यालेन्स ग्रुप अफ कम्पनीज प्रालीको तर्फबाट मनोज पन्थी तथा दिनेश सुनारको सहकार्यमा गोर्खाली पार्कर गोइङ ग्लोबल नामक कार्यक्रम सञ्चालन गरिएको छ। कार्यक्रम अन्तर्गत नेपालको प्रतिनिधित्व गर्ने गरी अमेरिकाज गट ट्यालेन्ट जस्तो विश्व चर्चित टिभी कार्यक्रममा सहभागी साथै संयुक्त राज्य अमेरिकाको चर्चित सहरहरूमा भिजिट नेपाल 2020 लक्षित गरी स्वदेशी तथा विदेशी विभिन्न व्यक्ति तथा राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाको ध्यानाकर्षण गर्ने खालको आफ्नो कला प्रस्तुत गरी नेपालको पर्यटन प्रवर्धन लगायत नेपालको प्रतिनिधित्व गरी विविध कार्यक्रम इभेन्ट गर्ने कुरा 2076 7 महिना 14 गते नेपाल पुलिस क्लब प्रदर्शनी मार्ग काठमाडौँमा सम्माननीय पूर्व प्रधानमन्त्री तथा नेकपा अध्यक्ष श्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख आतिथ्यमा कार्यक्रम आयोजना गरिएको छ। विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा सहभागी भएका राष्ट्रिय जिम्नास्टिक तथा नेपालको पहिलो पार्कर खेलाडी श्री दिनेश सुनारले पार्कर विधामा तेस्रो पटक गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम लेखाउन सफल हुनुभएको छ। सोही उपलक्ष्यमा श्री दिनेश सुनारको सम्मान स्वरूप उक्त कार्यक्रममा सम्मान तथा शुभकामना आदान प्रदान समेत गरिएको छ। कार्यक्रममा नेपाल प्रहरीका आइजिपी सर्वेन्द्र खनाल, नेकपा नेता टोपबहादुर रायबाजी, सशस्त्रका पूर्व प्रमुख सनत कुमार बस्नेत र प्रमुख अतिथिमा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालको उपस्थिति थियो। कार्यक्रममा दिनेश सुनारको पर्फर्मान्स पनि रह्यो। प्रस्तुत छ कार्यक्रमको बाँकी अंश।
थाहा पाउँदैछ। अघि यहाँ क्रिकेटको प्रसङ्ग पनि आयो। छोटै समयमा नेपालको क्रिकेटले विश्वमा जुन ख्याति कमाउँदै गएको छ, या नेपालमा भएका अन्य विभिन्न खालका कराटे लगायतका खेलहरू मार्फत विश्वमा नेपालको प्रतिष्ठा जसरी चिनिँदैछ, मलाई अहिले सम्झना आउँछ, हामीले हिजो भूमिगत रूपमा युद्धमा लाग्दा गाउँघरका दुःख पाएका युवा युवतीहरूलाई लिएर हामी आन्दोलनमा लागेका थियौँ। भिर पाखा पखेरा उकाली ओह्राली दिउँसो राति गर्ने मानिसहरूले पत्याउँदैनथे, तर अहिले तपाईँहरूलाई थाहा भयो, एउटा मीरा राई भन्ने बहिनीले विश्वमा नै आफ्नो क्षमताद्वारा नेपालको इज्जत र प्रतिष्ठालाई कहाँबाट कहाँ पुर्याइन्। त्यस्ता व्यक्तित्वहरू हामी कहाँ छन्? खेल क्षेत्र मात्रै होइन, मानिसको सामाजिक जीवनका विभिन्न विधाहरूमा विशिष्टता हासिल गर्ने युवाहरूको कुनै कमी नेपालमा छैन भन्ने कुरा अहिले विश्वले थाहा पाउँदै आएको छ। यो गौतम बुद्ध जन्मेको देश, यहाँ ठुल्ठुला विद्वान ऋषि मुनिहरू त्यस्ता योग र आफ्नो तपस्याद्वारा विभिन्न खालका विचार र दर्शनहरू विश्वलाई दिन सक्ने देश अहिले वैज्ञानिक दिन सक्ने, इन्जिनियर दिन सक्ने, डाक्टर दिन सक्ने, त्यस्ता विद्वानहरू दिन सक्ने देशको रूपमा अहिले बिस्तारै परिचित हुँदैछ। हामीले मौका मात्रै दिनुपर्दछ, हामीले वातावरण मात्रै बनाइदिनु पर्दछ। नेपालका गाउँघरमा, टोल टोलमा त्यस्ता प्रतिभाहरू छन् भन्ने कुरा चाहिँ प्रमाणित भइ नै सकेको छ। अहिले पश्चिमा दुनियाँले नेपालीहरूको क्षमतालाई बिस्तारै बुझ्दै गएको छ। हिजो एक जमाना थियो, लडाइँमा, युद्धमा, त्यागमा, तपस्या र बलिदानमा कीर्तिमान कायम गर्न सक्ने योद्धाको रूपमा गोर्खा भनेर चिनिन्थ्यो। तर अहिले क्षमतामा, कलामा, संस्कृतिमा, विद्वतामा, सबै क्षेत्रमा नेपालले लिड गर्न सक्छ भन्ने कुरा बिस्तारै प्रमाणित हुँदै गएको छ। खेल क्षेत्र अहिले मानिस मानिसका बिचको सम्बन्धलाई नयाँ आयाम दिने, नयाँ उचाइमा उठाउने, अन्तर्राष्ट्रिय सम्बन्धलाई नयाँ स्वरूप दिने क्षेत्र भएको छ। आर्थिक समृद्धिको क्षेत्र पनि भएको छ, राष्ट्रहरूको पहिचानको क्षेत्र पनि भएको छ, स्वास्थ्य र अनुशासन एउटा सामाजिक जीवन दिने क्षेत्र पनि भएको छ। र यो क्षेत्रमा विभिन्न विधामा नेपाली युवाहरूले प्राप्त गर्दै गएको सफलता, ख्याति, यही दिनेश भाइकै कुरा गर्दा तीन तीन पटक गिनिज बुकमा नाम लेखाउने कुरा कोही चान्चुने कुरा होइन। यसलाई हामीले सामान्य भनेर चाहिँ सोच्न सकिँदैन। यो सामान्य मान्छेले गर्न सक्ने भएको भए 7 अरब मान्छेमा कति हो कति हुन्थ्यो अन्यत्र। एउटा विशिष्ट तपस्या गरेर मात्रै, साधना गरेर मात्रै यस्तो ख्याति प्राप्त हुने कुरा हो। र अहिले युवाहरूमा दुईटा प्रवृत्ति हामी प्रष्टै देख्न सक्छौँ। अहिले यहाँ ब्यालेन्स ग्रुप अफ कम्पनीको नामबाट हाम्रा युवाहरूले विदेशमा भएका युवाहरूलाई पनि देशभित्र ल्याउने, उनीहरूले प्राप्त गरेको ज्ञानलाई देशको विकासको निम्ति, राष्ट्रको समृद्धिको निम्ति प्रयोग गर्ने एउटा अभियान चलाउने युवाहरूको जमात तयार हुँदैछ भने कतिपय मानिसहरू दिग्भ्रमित भएर खालि नकारात्मक, खालि अराजकता, खालि बेथिति मात्रै फैल्याउन उद्यत हुने एउटा प्रवृत्ति छ। यो दुईटा प्रवृत्ति मात्रै, एउटा सकारात्मक सोच, रचनात्मक सोचद्वारा राष्ट्रको समृद्धिमा पनि, राष्ट्रको पहिचानमा पनि आफ्नो योगदान दिने, अर्को अराजकतातिर मात्रै र विकृतितिर मात्रै या नकारात्मकतातिर मात्रै सोच दिने, यी दुईटा प्रवृत्तिहरू छन्। मलाई आज ब्यालेन्स ग्रुप अफ कम्पनीका युवा साथीहरूलाई देख्दा बडो खुसी लागेको छ। उहाँहरूले रचनात्मक ढङ्गले, सृजनात्मक ढङ्गले देशको विकासको निम्ति विदेशमा गएर ज्ञान, सिप, दक्षता हासिल गरेका युवाहरूलाई देशमै फर्काउने प्रक्रिया सुरु गर्नुभएको रहेछ। यहाँ भाइ अध्यक्षले नै मलाई त्यहाँ बस्दैखेरि पनि भन्नुभयो, म त्यो प्रक्रियामा लागेको छु र राम्रो सफलताको सम्भावना छ। दिनेश जस्ता भाइहरूले जो ख्याति कमाएका छन्, नेपालको जो प्रतिष्ठा बढाएका छन्, यस्ता हजारौँ दिनेशहरू जन्माउन सक्ने, अब यो एउटा दिनेशले अरू थुप्रै दिनेशहरू जन्माउने वातावरण बन्दैछ। आज यो एउटा कार्यक्रम, विदाई कार्यक्रम पनि, शुभकामनाको कार्यक्रम पनि, बधाईको कार्यक्रम जस्तो पनि भएको छ। म भाइ दिनेशलाई अमेरिकामा भइरहेको ट्यालेन्टको अर्को एउटा प्रतियोगितामा पनि राम्रो सफलता हासिल गरेर अघि हाम्रो टोपबहादुरले भने जस्तै फेरि एउटा भव्य स्वागत कार्यक्रमको आयोजना गर्ने शुभकामना सहित भाइलाई विदाई भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
र पत्रकारज्यूहरू र मलाई माया गरेर आउनुभएका मेरा बुवा आमा आदरणीय सम्पूर्ण मेरा आदरणीयज्यूहरूलाई म पार्कर दिनेश सुनार र राष्ट्रिय जिम्नास्टिक खेलाडी दिनेश सुनारको तर्फबाट नमस्कार छ। र आज एकदम म एकदम खुसी छु, किनकि मैले आफ्नो कर्मको फल पाएको, मैले मेहनत गरेको थिएँ, म एउटा बाटोमा लागेको थिएँ, किनकि बिचमा धेरै अब्सट्याकलहरू आउँछ, अवरोधहरू आउँछ, किनकि त्योदेखि डराउने होइन, अगाडि बढ्नुपर्छ र मान्छे जहिले पनि धैर्यता, अनुशासित र हुनुपर्छ अनि मेहनती पनि हुनुपर्छ मान्छे सफल हुनुको लागि मलाई लाग्छ। र मलाई पूर्व खोटाङदेखि सनत कुमार बस्नेतज्यूले यहाँसम्म ल्याइदिनु भएर मैले यो एउटा प्लेटफर्म पाएँ र सशस्त्र प्रहरीमा म फेलियर हुन्थेँ, आज यो ठाउँसम्म आएँ र मलाई त्यतिखेर एउटा अनि डिएसपी सर प्रेम कुमार श्रेष्ठ सर हुनुहुन्छ, केपिसी सर, इन्सपेक्टर सर, उहाँहरूले चाहिँ मलाई इभेन्टमा हुँदाखेरि एकदमै हौसला सपोर्ट गर्नुहुन्थ्यो र कति टाइमहरू अब अफिसमा दिनुपर्ने हुन्थ्यो, त्यो टाइमहरूलाई चाहिँ सरहरूले मलाई फ्री छोडिदिनुहुन्थ्यो। त्यतिखेर म गएर आफ्नो मेहनत गर्थेँ, आफ्नो लेभलको लागि मेहनत गर्थेँ। त्यसै गरी मलाई सम्पूर्ण म एकदम खुसी छु यसरी हजुरहरूको सपोर्ट माया पाइरहँ। र अब चाहिँ चौथो गिनिज बुक अफ वर्ल्ड रेकर्ड चाहिँ अमेरिकाज गट ट्यालेन्टमा म एटेम्प गर्दैछु र ब्यालेन्स ग्रुप र ब्यालेन्स मिडियाको सहकार्यमा हुन गइरहेको छ र यसका अध्यक्ष मनोज पन्थी सरजीलाई एकदम धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण ब्यालेन्स मिडियाको तर्फबाट।